साथीहरू नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामीले इन्जिनियरिङ अध्ययन संस्थान IOETU अन्तर्गतको चाहिँ कुनै पनि क्याम्पसमा तपाईहरुले पढ्न चाहनुहुन्छ भने त्यहाँ चाहिँ दुईवटा सिटहरू एभाइलेबल रहेको छ। एउटा रेगुलर रहेको छ र अर्को फुल फी रहेको छ। र धेरै विद्यार्थीहरूको चाहिँ के हुन्छ भन्दा रेगुलर भनेको के हो भन्ने थाहा हुँदैन र फुल फी स्किम भनेको के हो भन्ने कुरो पनि थाहा हुँदैन। त्यसैले हामीले रेगुलर स्किम कस्ता विद्यार्थीहरूले प्राप्त गर्नेछन् र फुल फी स्किम चाहिँ कस्ता विद्यार्थीहरूले प्राप्त गर्नेछन् त्यसको बारेमा हामीले सम्पूर्ण जानकारी आजको यस भिडियोमा लिनेछौँ। साथीहरू, यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, त्रिभुवन युनिभर्सिटीको चाहिँ IOE अर्थात् इन्जिनियरिङ अध्ययन संस्थान इन्स्टिच्युट अफ इन्जिनियरिङमा चाहिँ विद्यार्थीहरूले इन्जिनियरिङ पढ्नका लागि चाहिँ दुईवटा सिटहरू एभाइलेबल रहेका छन्। त्यो भनेको एउटा चाहिँ छ रेगुलरतर्फ विद्यार्थीहरू पढ्न पाउनेछन् र अर्कोतर्फ चाहिँ फुल फीतर्फ विद्यार्थीहरूले पढ्न पाउनेछन्। विभिन्न फ्याकल्टीहरूमा यो दुईटा रेगुलर सिट र फुल फी सिट एभाइलेबल हुन्छ। अब हेरौँ हामीले स्कलरसिप के रहेको छ। अब यो रेगुलर स्किम भनेको चाहिँ तपाईहरुलाई फुल स्कलरसिप जस्तै हो। IOE ले दिने चाहिँ फुल स्कलरसिपको रूपमा चाहिँ यो रेगुलर स्किमलाई लिइन्छ। यसमा चाहिँ एकदमै थोरै एमाउन्टमा तपाईहरु चाहिँ आफ्नो 4 वर्षे इन्जिनियरिङ चाहिँ सजिलैसँग सकाउन सक्नुहुन्छ। र त्यसपछि अर्को रहेको छ फुल फी स्किम। यसमा चाहिँ तपाईले स्कलरसिपको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले पार्टली स्कलरसिप भनेर भन्दछौँ, किनभने तपाईहरुले चाहिँ यसमा चाहिँ रेगुलर भन्दा चाहिँ धेरै नै तिर्नुपर्छ, तर अन्य प्राइभेट कलेजहरूमा लाग्ने तपाईको इन्जिनियरिङ पढ्न लाग्ने शुल्क हुन्छ त्यसको चाहिँ करिब करिब आधा एमाउन्ट चाहिँ तिरेर तपाईहरुले यस आङ्गिक क्याम्पसहरूमा चाहिँ फुल फी सिट अन्तर्गत चाहिँ तपाईहरुले इन्जिनियरिङ पढ्न पाउनुहुन्छ। जस्तै अब फी स्ट्रक्चरको कुरा हेरौँ। यो फी स्ट्रक्चर चाहिँ के रहेको छ भन्दा विथआउट होस्टेल रहेको छ। साथीहरू, यदि तपाईहरु कलेजको होस्टेल चाहिँ बस्न चाहनुहुन्छ भने कलेजको रोल अनुसार चाहिँ क्याम्पस होस्टेलको छुट्टै चार्ज बुझाउनु पर्ने हुन्छ र यो फी स्ट्रक्चर चाहिँ तपाईहरुको कलेजलाई बुझाउने फी मात्रै रहेको छ, होस्टेल बिना है त। अब तपाईले यदि रेगुलर स्किम पाउनुभयो भने चाहिँ तपाईले टोटल फी रहेको छ 62,993। यो चाहिँ 4 वर्षको फी रहेको छ कलेजलाई बुझाउनु पर्ने टोटल फी। तपाईहरु चाहिँ जम्मा 62,993 मा चाहिँ 4 वर्ष नै अध्ययन गर्न सक्नुहुन्छ यदि तपाईहरुले रेगुलर सिट चाहिँ पाउनुभयो भने। अब मैले यसमा चाहिँ टोटल फीलाई चाहिँ डिभाइड गरेर चाहिँ यहाँ राखिदिएको छु। अब यसमा हेर्न सक्नुहुन्छ तपाईले पर सेमेस्टर चाहिँ रेगुलरतर्फ कति लाग्छ भन्दा जम्मा 6,897 रुपियाँ लाग्दछ भने र टोटल यो इन्टु 8 गरिदिनु भयो भने 8वटा सेमेस्टरको फी रहेको छ आरएस 59,593 रुपियाँ। र साथीहरू, त्यसै गरी रेगुलर स्किमतर्फ चाहिँ धरौटी एमाउन्ट रहेको छ 3400 रुपियाँ। यो चाहिँ तपाईहरुबाट चाहिँ क्याम्पसले धरौटीको रूपमा चाहिँ 3400 रुपियाँ चाहिँ राख्ने गर्दछ र यो चाहिँ तपाईहरुको क्रियाकलाप यदि तपाईहरुले कुनै प्रयोगशालामा सामानहरू फुटाउनु भयो र कलेजमा नराम्रो गतिविधि गर्नुभयो, कुनै पुस्तकालयको बुक हराउनु भयो, फिर्ता गर्नु भएन भने त्यस्तो अवस्थामा चाहिँ तपाईको धरौटी एमाउन्टबाट चाहिँ उक्त क्षतिपूर्ति एमाउन्ट चाहिँ घटाएर कलेजले तपाईहरुलाई पछि यो फिर्ता दिन्छ। यदि तपाईहरुले त्यस्ता क्रियाकलापहरू कुनै पनि गर्नु भएन भने यो धरौटी एमाउन्ट चाहिँ तपाईको लास्ट सेमेस्टरमा चाहिँ यो फिर्ता हुनेछ तपाईहरुलाई। त्यसै गरी यहाँ रहेको छ money needed at the time of admission भनेको छ। साथीहरू, तपाईलाई धेरै जिज्ञासा हुन सक्छ, हामीले अब यत्रो फी त लाग्छ तर एडमिसन गर्ने बेला नै यति धेरै फी बुझाउनु पर्ने हो कि अथवा कति बुझाउनु पर्ने हो भन्ने कुराको कन्फ्युजन हुन सक्छ। अब यो चाहिँ तपाईहरुले यदि रेगुलरमा सिट पाउनुभयो भने चाहिँ रेगुलरमा तपाईको नाम निस्कियो भने तपाईहरुले जम्मा 16,884 रुपियाँ चाहिँ एडमिसन गर्न जाने बेलामा चाहिँ यति चाहिँ बुझाउनु पर्ने हुन्छ र यति बुझाइसकेपछि तपाईको उक्त कलेजमा चाहिँ एडमिसन हुन्छ रेगुलरतर्फ। अब साथीहरू, यदि तपाईहरुले फुल फीतर्फ चाहिँ तपाईहरुको नाम निस्क्यो एडमिसन लिस्टमा भने अब यो चाहिँ के रहेको छ भन्दा यो चाहिँ पार्टली स्कलरसिप रहेको छ र यसको टोटल फी चाहिँ कति रहेको छ भन्दा 5,51,698 रुपियाँ चाहिँ यसको टोटल फी। यो चाहिँ 4 वर्ष तपाईहरुले फुल फी स्किममा पढ्नको लागि चाहिँ चाहिने फी रहेको छ। यो चाहिँ तपाईहरुको आङ्गिक क्याम्पसहरूको फी रहेको छ र यसलाई चाहिँ बाँडफाँड गरेर हेर्नु पर्दाखेरि चाहिँ पर सेमेस्टर चाहिँ तपाईहरुलाई 1,15,690 रुपियाँ पर्न जान्छ।
र यसैलाई 8ले मल्टिप्लाई गरिदिनु भयो भने 8 सेमेस्टरको फी आउँछ र 8 सेमेस्टरको फी रहेको छ फुल फीतर्फ रु 5,11,698 रुपियाँ रहेको छ। र त्यसै गरी यो रेगुलरतर्फ यो धरौटी राखे जस्तै तपाईहरुको फुल फीबाट पनि क्याम्पसले धरौटी राख्ने गर्दछ र यो धरौटी एमाउन्ट चाहिँ फुल फीको लागि अलिकति धेरै रहेको छ, 40,000 चाहिँ तपाईहरुले धरौटी स्वरूप चाहिँ राख्नुपर्ने हुन्छ। र यो पनि सिमिलर रहेको छ। यदि तपाईहरुले चाहिँ लाइब्रेरीको बुकहरू हराउनु भयो, प्रयोगशाला ल्याबको सामानहरू टुटफुट गराउनु भयो अथवा अन्य कुनै हानि नोक्सानी पुर्याउनु भयो भने चाहिँ तपाईहरुको धरौटी एमाउन्टबाट चाहिँ उक्त पैसा काटेर चाहिँ तपाईहरुलाई लास्टमा फिर्ता आउनेछ। अब तपाईहरुले त्यस्ता क्रियाकलाप केही पनि गर्नु भएको छैन भने तपाईहरुको यो धरौटी एमाउन्ट चाहिँ लास्टमा सबै फिर्ता आउनेछ। त्यसै गरी साथीहरू, फुल फीतर्फ चाहिँ तपाईहरुले एडमिसन गर्ने बेलामा चाहिँ कति पैसा चाहिँ बुझाउनु पर्छ कलेजमा भन्ने कुरा छ। अब यहाँ भनेको छ money needed at the time of admission भनेको छ। अब एडमिसन गर्न जाने बेलामा तपाईले फुल फीतर्फ चाहिँ तपाईको एडमिसन लिस्टमा नाम निस्क्यो भने तपाईले बुझाउनु पर्ने हुन्छ 2,05,191 रुपियाँ चाहिँ तपाईले एडमिसन गर्ने बेलामा नै बुझाउनु पर्ने हुन्छ। र बाँकी रहेको अन्य एमाउन्टहरू चाहिँ तपाईको के हुन्छ भन्दा सब पर सेमेस्टर फीहरू छ जुन, त्यो चाहिँ तपाईहरुले सेमेस्टरको बीचतिर चाहिँ तपाईहरुको जुन फीहरू बुझाउनु पर्ने समय कलेजले नोटिस निकाल्छ उक्त बेलामा चाहिँ तपाईहरुले त्यो बेलामा यी फीहरू चाहिँ बुझाउनु पर्ने हुन्छ प्रत्येक सेमेस्टरको। साथीहरू, यो त भयो रेगुलर स्किम र फुल फी स्किमको लागि चाहिँ फी स्ट्रक्चर के कस्तो रहेको छ र सुरुमा एडमिसन गर्दा कति बुझाउनु पर्छ भन्ने कुराको हामीले यसमा जानकारी लियौँ। अब हामीले हेरौँ चाहिँ तपाईहरू कस्तो व्यक्तिले चाहिँ रेगुलर र फुल फी सिट चाहिँ पाउनुहुन्छ। अब तपाईहरूले चाहिँ आइओई इन्ट्रान्स इक्जाम त दिनुहुन्छ हैन, र त्यो इक्जाम दिइसकेपछि तपाईहरूको सर्टेन एउटा र्याङ्क आउँछ र तपाईहरूले त्यो र्याङ्क आइसकेपछि अब मैले के पढ्ने, के पढ्न पाउँछु हैन, कुन कलेजमा के के पाइन्छ भन्ने कुराको तपाईहरूलाई एकदमै कन्फ्युजन हुनसक्छ। त्यसैले तपाईहरूले चाहिँ कति र्याङ्कले चाहिँ तपाईले रेगुलर पढ्न पाउनुहुन्छ र कति र्याङ्क आयो भने चाहिँ फुल फी पढ्न पाउनुहुन्छ भन्ने कुराको हामीले यसमा सानो इक्जाम्पल हेर्नेछौँ। अब यहाँ भनेको छ who can study regular and full fee भनेको छ। अब यसको एन्सर रहेको छ it depends upon your rank and the seats available for your faculty in your chosen college. अब यो चाहिँ तपाईहरूको र्याङ्कमा एकदमै डिपेन्ड गर्छ र तपाईहरूले पढ्न चाहेको फ्याकल्टी कुन हो र त्यो फ्याकल्टी चाहिँ कुन कलेजमा कतिवटा सिट छ हैन, त्यो फ्याकल्टीको लागि चाहिँ कति सिट एभाइलेबल छ भनेर यसमा डिपेन्ड गर्छ। अब मैले यहाँ एउटा चाहिँ इक्जाम्पल राखिदिएको छु। सिभिल इन्जिनियरिङ फ्याकल्टीको लागि चाहिँ ब्याचलर इन सिभिल इन्जिनियरिङको लागि चाहिँ कुन कुन क्याम्पसहरूमा चाहिँ कतिवटा रेगुलर सिट रहेको छ र कतिवटा फुल फी सिट रहेको छ भन्ने एउटा टेबल राखिदिएको छु। अब तपाईले हेर्न सक्नुहुन्छ सिभिल इन्जिनियरिङतर्फ चाहिँ पुल्चोक क्याम्पसमा 108वटा रेगुलर सिट रहेको छ र 84वटा फुल फी सिट रहेको छ। त्यसैगरी थापाथली क्याम्पसमा रहेको छ 36वटा रेगुलर सिट र 108वटा फुल फी सिट रहेको छ। त्यसैगरी डब्लुआरसीमा कति रहेको छ भन्दा 36वटा चाहिँ रेगुलर सिट रहेको छ, 108वटा चाहिँ फुल फी सिट रहेको छ। त्यसैगरी अब यो डब्लुआरसी भनेको चाहिँ पश्चिमाञ्चल क्याम्पस, यो पोखराको कलेज रहेको छ। अब यो इआरसी भनेको चाहिँ इस्टर्न रिजनल क्याम्पस अथवा पूर्वाञ्चल क्याम्पस, यो चाहिँ धरानको क्याम्पस हो। यसमा चाहिँ कति रहेको छ भन्दाखेरि 24वटा रेगुलर सिट रहेको छ र 72वटा फुल फी सिट रहेको छ। अब यो सिट अनुसार चाहिँ तपाईहरूको कलेजले चाहिँ के गर्छ भन्दा तपाईहरूले एप्लिकेसन पठाइसकेपछि एउटा सुरुमा चाहिँ एप्लिकेसन लिस्ट निकाल्छ हैन, कतिवटा एप्लिकेसन आयो उक्त कलेजमा कुन कुन फ्याकल्टीहरूको लागि भनेर छुट्टा छुट्टै एप्लिकेसन लिस्ट निकाल्छ र त्यो अनुसार चाहिँ तपाईहरूको आफ्नो र्याङ्क अनुसार, मेरिट लिस्ट अनुसार हैन, तपाईहरूको इन्ट्रेस्टको फ्याकल्टी अनुसार चाहिँ विभिन्न फ्याकल्टीहरूमा चाहिँ उसले एडमिसन लिस्ट निकाल्ने गर्दछ। अब एडमिसन लिस्ट निकालिसकेपछि चाहिँ तपाईहरूले आफूले चाहेको फ्याकल्टीमा नाम निस्क्यो कि निस्केन अथवा उक्त सब्जेक्ट चाहिँ पढ्न तपाई चाहनुहुन्छ भने तपाईको एडमिसन लिस्टमा नाम आइसकेपछि तपाईहरूले चाहिँ गएर एडमिसन गर्न सक्नुहुन्छ। यदि तपाईहरूको नाम आएन भने त्यसपछि कलेजले के गर्छ, फर्स्ट लिस्ट निकालिसकेपछि सर्टेन भर्ना हुन्छ र भर्ना भइसकेपछि सेकेन्ड लिस्ट निकाल्ने गर्छ, थर्ड लिस्ट निकाल्ने गर्छ हैन। त्यसरी विभिन्न वेटिङ लिस्टहरू हुन्छ, त्यसमा पनि तपाईहरूले वेट गरेर चाहिँ तपाईहरूको नाम आएको खण्डमा चाहिँ तपाईहरूले एडमिसन गर्न सक्नुहुन्छ।
जस्तै एउटा सानो इक्जाम्पल हेरौँ। यदि तपाईँको र्याङ्क चाहिँ 80 आयो हैन आइओई इन्ट्रान्स इक्जाममा भने, यदि तपाईँहरू चाहिँ सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ पुल्चोक क्याम्पसमा भने त्यसो भए चाहिँ तपाईँहरूको चान्स कति रहेको छ यहाँ हेरौँ है त। अब यहाँ भनेको छ पुल्चोक क्याम्पस ललितपुरमा चाहिँ के छ, अघि पनि हामीले टेबलमा हेऱ्यौँ, नम्बर अफ रेगुलर सिट चाहिँ कति रहेको छ, 108 वटा रहेको छ रेगुलर सिट। अब नम्बर अफ फुल फी सिट रहेको छ त्यहाँ 84 वटा, भनेपछि टोटल चाहिँ कति रहेको छ भन्दाखेरि 192 वटा चाहिँ सिभिल इन्जिनियरिङमा सिटहरू रहेको छ पुल्चोक क्याम्पसमा। अब तपाईँको र्याङ्क कति आएको छ, 80 आएको छ भने अब तपाईँहरू चाहिँ यो 108 भित्र नै पर्नुभयो भनेपछि 108 भित्र नै परिसकेपछि तपाईँको रेगुलर सिट चाहिँ र्याङ्कभन्दा चाहिँ के छ, धेरै नै रेगुलर सिट छ भनेपछि तपाईँहरूले चाहिँ यसमा सजिलैसँग चाहिँ रेगुलर सिट पाउन सक्नुहुन्छ पुल्चोक क्याम्पसमा हैन, यदि तपाईँको र्याङ्क 80 आएको खण्डमा। अब यदि तपाईँहरूको र्याङ्क चाहिँ कति आयो भन्दा 150 आयो भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले फुल फी सिट पाउन सक्नुहुन्छ bachelor in civil engineering in Pulchowk क्याम्पसमा। अब कसरी फुल फी पाउनुभयो भन्दा 108 र 84 गरेर अब 108मा चाहिँ तपाईँले पाउने चान्स कम भयो हैन। अब त्यो भइसकेपछि चाहिँ अब 192 वटा सिट त रहेको छ भनेपछि यो फुल फी सिटमा चाहिँ तपाईँहरूले 150 र्याङ्कमा पढ्न पाउनुहुन्छ। र साथीहरू अर्को पनि अवस्था रहेको हुन्छ, यदि तपाईँहरूको चाहिँ 150 र्याङ्क छ तपाईँको र तपाईँभन्दा अगाडिका साथीहरूले चाहिँ के भयो भन्दा सिभिल इन्जिनियरिङ नपढिकन चाहिँ अन्य अन्य फ्याकल्टीहरूमा चाहिँ के भयो, उहाँहरूले इन्ट्रेस्ट देखाउनु भयो र त्यतातिर जानुभयो भने तपाईँहरूको चाहिँ सिभिल इन्जिनियरिङतर्फ चाहिँ रेगुलर सिट पाउने चान्स पनि रहेको हुन्छ। यो चाहिँ त्यही भएर एकदमै तपाईँहरूको साथीहरूको इन्ट्रेस्ट अनुसार जुन कलेजले एडमिसन लिस्टको मेरिट लिस्ट निकाल्छ त्यसमा चाहिँ एकदमै भर पर्छ। तपाईँहरूले त्यही भएर यस्ता नोटिसहरू चाहिँ एकदमै हेर्नुपर्ने हुन्छ। यदि तपाईँहरूको र्याङ्क चाहिँ 300 र्याङ्क आयो आइओई इन्ट्रान्स इक्जाममा र तपाईँहरू चाहिँ सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने तपाईँको चान्स चाहिँ पुल्चोक क्याम्पसमा के छ, एकदमै कम हुन्छ। किनभने 108 र 84 गरेर 192 वटा सिट छ, तर तपाईँको र्याङ्क चाहिँ 300 तिर आइदियो भने अब पुल्चोक क्याम्पसमा चाहिँ चान्स कम हुन्छ। त्यसैले तपाईँले यही क्यालकुलेसन अनुसार थापाथली क्याम्पसमा चाहिँ तपाईँहरूले पढ्न पाउने चान्स हुन्छ। अब त्यसमा चाहिँ तपाईँहरूले रेगुलर पनि पाउन सक्नुहुन्छ, फुल फी पनि पाउन सक्नुहुन्छ। र यदि तपाईँहरूको र्याङ्क चाहिँ 600 700 तिर छ, सिभिल इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने यो थापाथलीमा पनि चान्स कम हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँहरूले डब्लुआरसी पढ्न पाउनुहुनेछ, डब्लुआरसी पढ्न सक्नुहुनेछ। यसरी विद्यार्थीहरूको आफ्नो इन्ट्रेस्ट अनुसार चाहिँ सुरुमा आफ्नो प्रायोरिटी के रहेको हुन्छ, पुल्चोक क्याम्पस रहेको हुन्छ। त्यसपछि केही विद्यार्थीहरूले चाहिँ पुल्चोक पछि चाहिँ थापाथलीलाई आफ्नो प्रायोरिटीमा राख्नेछन्, त्यसपछि डब्लुआरसीलाई प्रायोरिटीमा राख्छन् र इआरसीलाई प्रायोरिटीमा राख्छन्। यो चाहिँ तपाईँहरूको आफ्नो स्थान अनुसार, इन्ट्रेस्ट अनुसार पनि तपाईँहरूले यसलाई चाहिँ कलेजलाई चुज गर्न पाउनुहुन्छ। तर प्राय चाहिँ यो अर्डरमा चाहिँ तपाईँहरूको इन्ट्रेस्टको के हुन्छ, प्रायोरिटी रहेको हुन्छ। हवस् त साथीहरू, आजको यस भिडियोमा हामीले चाहिँ रेगुलर र फुल फी बारे चाहिँ सम्पूर्ण कन्फ्युजनहरू चाहिँ क्लियर गर्यौँ। आशा गर्दछु तपाईहरूमा चाहिँ भएको रेगुलर र फुल फी स्किमतर्फ रहेको सम्पूर्ण कन्फ्युजनहरू चाहिँ क्लियर भयो होला। साथीहरू, तपाईहरूलाई भिडियो कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई आइओई इन्ट्रान्स इक्जाम दिएर बस्नुभएका तपाईहरूको सम्पूर्ण साथीहरूलाई सेयर गरिदिनु होला। आजको भिडियो यति नै रहेको छ। हवस् त, धन्यवाद, बाई।